लसो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईँहरूमाझ तथागत बुद्ध विद्यमान हुनुभएको समयमा घटेको एउटा सत्य घटना, जुन घटना चाहिँ एउटा सन्देशमूलक छ, हो त्यही आज तपाईँहरूमाझ पस्किन चाहन्छु। यो चाहिँ एउटा सत्य घटना, सत्य कथा रहेको छ व्रहामण मत्त कुण्डलीको। बुद्ध विद्यमानको समयमा एउटा ब्राह्मण युवक मत्त कुण्डली नाम गरेको चाहिँ एउटा मत्त कुण्डली नाम गरेको चाहिँ एउटा ब्राह्मणको युवक थियो। अनि उसको बुवाको नाम चाहिँ अत्नित पुप्का भन्दो रहेछ, अत्नित पुप्का। अनि बुवा चाहिँ एकदमै लोभी थियो अरे है, गरिबहरूलाई एक पैसा पनि दान गर्न नसक्ने त्यस्तो खालको लोभी थियो है। र कम्तीमा पनि आफ्नो छोरालाई सुनको गहनाहरू बनाउनु परे तापनि सुनवारहरू ल्याएर बनायो भने चाहिँ अनि उनीहरूलाई यसको के भन्छ ज्याला दिनुपर्छ भनेर आफैले बनाउने त्यस्तो खालको चाहिँ लोभी थियो अरे। अनि एक दिनको समयमा छोरालाई चाहिँ रोगले चापेछ है। अनि रोगले बुढा छोरालाई चाहिँ बिरामी हुँदाखेरि पनि एकदमै अन्तिम अवस्थामा एकदमै गाह्रो नभएसम्म अनि हस्पिटल नलाने, पैसा खर्च हुन्छ भनेर डाक्टरलाई नदेखाउने, वैद्यलाई नदेखाउने त्यस्तो खालको चाहिँ लोभी थियो अरे बुवा चाहिँ। अनि एक दिन अब त्यस्तै अवस्थामा चाहिँ छोरालाई रोगले चाप्यो अनि हस्पिटल लगेन लगेन अन्तिममा छोरा चाहिँ अन्तिम अवस्थामा मरणको अवस्थामा पुगिसकेपछि बल्ल अनि बुवाले चाहिँ छोरालाई घरभित्रबाट बाहिर कौसीमा निकालेर चाहिँ अनि डाक्टरहरू ल्याएर चाहिँ चेक जाँच गर्न लगाएछ। किन भन्दा घरभित्र राख्यो भने चाहिँ अनि मान्छेहरू बिरामी भेट्न आउने, डाक्टरहरू आउने भएपछि घरभित्रको सम्पत्तिहरू सामानहरू देख्छ भनेर चाहिँ अनि त्यस्तो खालको लोभले चाहिँ छोरालाई बाहिर कौसीमा राखेछ। हो त्यसरी चाहिँ अनि डाक्टरहरू ल्याएर उपचार गर्न लाउने, डाक्टरहरूलाई देखाउने त्यस्तो गरेछ। अनि उक्त दिनको बिहान चाहिँ अनि तथागत बुद्ध चाहिँ महाकरुणाको चाहिँ साधनामा बस्नु भएर साधनाबाट चाहिँ अनि जाग्नु हुँदाखेरि चाहिँ अनि मत्त कुण्डली चाहिँ अनि घरको बाहिर हुन्छ नि कौसीमा बिरामी अवस्थामा बसिरहेको चाहिँ बुद्धको ज्ञान चक्षुद्वारा चाहिँ अनि अवलोकन गर्नुभएपछि अनि बुद्ध चाहिँ त्यहाँ भिक्षाटनको लागि पाल्नुभएछ सभाहरूसहित। अनि त्यो ठाउँ चाहिँ के हो, श्रावस्तीमा रहेछ है। अनि त्यसपछि ब्राह्मण अत्नित पुप्का त्यो मत्त कुण्डलीको बुवाको चाहिँ अब उहाँहरूको घरको अगाडि चाहिँ अनि बुद्ध चाहिँ अनि उभिएर बस्नुभएछ। अनि अनुहार चाहिँ घरभित्र फर्काएर सुतिरहेको अनि त्यो युवकलाई चाहिँ ध्यान केन्द्रित गराउनको लागि चाहिँ बुद्धद्वारा चाहिँ एउटा प्रकाश चाहिँ प्रस्फुटन भयो। अनि त्यो भएपछि अनि त्यो बाबुले पनि तुरुन्तै अनि यता फर्केर हेरेपछि बुद्धको दर्शन पायो। अनि बुद्धको दर्शन पाएपछि मनमा एक प्रकारको श्रद्धा भक्ति जागिरहेको थियो बाबुको मनमा। तर उठेर चाहिँ अनि बुद्धको चरणमा आएर ढोक वन्दना गर्न सकेन। किन भन्दा त्यो मत्त कुण्डलीको चाहिँ बाबुको चाहिँ अनि शरीरको अवस्था एकदमै कमजोर भइसकेको थियो, हल्लिन सक्ने अवस्था, उठ्न सक्ने अवस्था र आएर बुद्धलाई ढोक्न दण्डवत गर्न सक्ने अवस्था थिएन। अनि टाढैबाट अनि के भन्छ श्रद्धा आस्था भक्ति गर्नुभएछ। अनि त्यसपछि त्यो बाबुको चाहिँ निधन भयो है। निधन भएपछि बुद्धलाई चाहिँ श्रद्धा र भक्ति गरेको पुण्य, अब अन्तिम मरणको अवस्थामा बुद्धको दर्शन पायो र बुद्धको लागि श्रद्धा र भक्ति गरेको पुण्यले चाहिँ अनि त्यहाँबाट देहत्याग गर्ने बित्तिकै अनि 33 कोटी देवलोकमा जन्म भयो अरे है। अनि त्यसपछि मत्त कुण्डलीले आफू चाहिँ देवलोक 33 कोटी देवलोकमा जन्म भएको आफ्नो ज्ञानद्वारा थाहा पाएपछि अनि माथिबाट देवलोक 33 कोटी देवलोकबाट तल हेर्दाखेरि अनि आफ्नो बुवा चाहिँ अनि आफ्नो च्यानमा गएर एकदम दुःख मानिरहेको, रोइरहेको चाहिँ देख्नुभएछ। त्यसपछि बुवा बराबरको उमेरको रूपमा चाहिँ अनि के भन्छ एउटा रूप देखाएर हुन्छ नि, अब देवलोकमा जन्म लिएपछि अनेक रूपहरू देखाउन सक्ने त्यस्तो क्षमता हुँदो रहेछ नि त। अनि त्यसपछि बुवा बराबरी उमेरको रूपमा एउटा रूपमा चाहिँ अनि निर्मित भएर चाहिँ अनि बुवाको अगाडि आएर अनि बुवाले के भन्यो भन्दाखेरि म यहाँबाट मरेपछि 33 कोटी देवलोकमा जन्म लिएको छ, अब तपाईँहरूले पनि बुद्धको कमल चरणमा परेर अनि बुद्धलाई चाहिँ भोजनहरू दान गर्नुपर्छ, बुद्धको शरणमा जानुपर्छ, बुद्धलाई श्रद्धा आस्था भक्ति गर्नुपर्छ, बुद्धलाई अनि भिक्षा दान गरेको श्रद्धा आस्था भक्ति गरेको मात्रले पनि यस्तो खालको पुण्य हुँदो रहेछ भनेर चाहिँ अनि बुवालाई चाहिँ एउटा सन्देश दिनुभएछ छोराले। अनि दान गर्न नसक्ने, शील पालन गर्न गरेन भने चाहिँ अनि हो, दान गर्न नसके तापनि, शील पालना गर्न नसके तापनि है, मन तनबाट चाहिँ बुद्धलाई श्रद्धा आस्था भक्ति मात्रै गरे पनि अनि अर्को जुनीमा चाहिँ अनि देवलोक मनुष्यलोकमा जन्म हुन सक्छ, स्वर्गतिमा जन्म हुन सक्छ, त्यस्तो खालको चाहिँ पुण्य सञ्चय हुन्छ भनेर चाहिँ बुद्धलाई चाहिँ अनि सन्देश दिएछ। अनि यो विषयमा चाहिँ अनि अदनान पुब्काको चाहिँ घरमा चाहिँ अनि ठुलो छलफल भयो अरे। अनि कसरी हुन्छ यो, सम्भव छ कि छैन भन्ने कुरामा छलफल भएपछि अनि त्यसपछि अब उनीहरूको मनमा अझै पनि त्यो मानिसहरूको मनमा अझै पनि शङ्का दोमन थियो। अनि त्यसपछि बुद्ध स्वयंले अनि बालक बाबु भनौँ न युवक अनि मत्तकुण्डलीलाई चाहिँ साक्षात् बोलाउनु भएछ। त्यहाँ बुद्धले बोलाउनु भएपछि मत्तकुण्डली चाहिँ अनि देवताको रूपमा अनि गरगहनाहरू सहित अनि त्यहाँ अगाडि आएर चाहिँ अनि आफू चाहिँ कसरी यहाँबाट चाहिँ देहत्याग गरेपछि 33 कोटी देवलोकमा जन्म लियो त्यो तथ्यलाई चाहिँ जस्ताको तस्तै अनि प्रष्ट पारेर सुनाउनु भएछ। अनि सुनाएपछि बल्ल अनि त्यहाँको मानिसहरू सुन्नेहरू सबैले चाहिँ अनि श्रद्धा आस्था भक्ति जागियो अरे, विश्वास जागियो अरे। हो, त्यही कारण ब्राह्मण युवक मत्तकुण्डलीले अनि आफ्नो अन्तिम सास लिनेको समयमा अनि बुद्धलाई श्रद्धा आस्था भक्ति मात्रै गरेको फलले चाहिँ अनि देवलोक 33 कोटी देवलोकमा जन्म भएको हो। त्यही कारण अब हुन त हाम्रो जीवनमा सबभन्दा महत्त्वपूर्ण चाहिँ जीवन्त रहँदाखेरि पनि महत्त्वपूर्ण हो र त्योभन्दा पनि हाम्रो अन्तिम क्षण, मरणको अन्तिम क्षणमा, हाम्रो सास जानु बेलाको अन्तिम क्षणमा चाहिँ अनि मनमा श्रद्धा आस्था भक्ति माया करुणा बोधिचित्त शरणगमन भन्छ नि हामीले, त्यस्तो खालको भाव जाग्न सक्यो भने है अनि पक्कै पनि त्यो मरणको अन्तिम क्षणको जुन हाम्रो श्वास अथवा हाम्रो मन हुन्छ, हाम्रो आशय हुन्छ, त्यो एकदमै प्रभावकारी, एकदम शक्तिशाली हुँदो रहेछ है। त्यसको प्रभावले चाहिँ अनि हाम्रो अर्को जुनी अवश्य नै राम्रो ठाउँमा जन्म हुने त्यो चाहिँ निश्चित छ है। त्यही कारण अब तपाईँ हामीले पनि आफ्नो आफन्तहरू मरेर जाने बेलामा अन्तिम क्षणमा अब सकेसम्म त भर्दोको बारेमा विषयमा जानकारी गराउने होइन, त्यो नसकेको खण्डमा जब बुद्ध बोधिसत्वहरू साङ्ग्य उपामे गुरु रिम्पोछे ठोलमा चेनरेसिक अनि तथागत गौतम बुद्धको प्रतिबिम्ब फोटोहरू देखाएर हो यो सम्झिनुपर्छ, यसलाई श्रद्धा आस्था भक्ति गरेर भनेर अनि मर्न लागेको मानिसहरूलाई हामीले देखाउँछ नि त हो, त्यो एकदम महत्त्वपूर्ण हो। अब यसको मूल अर्थ, यसको सारांश के हो त भन्दाखेरि हामीले जे अनुभव गरिरहेको छ त्यो सबै, हामीले जे बोकिरहेको छ जीवनमा त्यो सबै हाम्रो मनद्वारा रचित हो है। त्यही कारण यदि यो मन चाहिँ शुद्ध राख्न सक्यो भने, यो मनमा चाहिँ मलले दूषित भएन भने अनि यो मनमा चाहिँ सदा आस्था भक्ति, मन राम्रो भयो भने चाहिँ अनि यो शरीरको चर्याहरू भनौँ न, शरीरको चर्याहरू, बोली वचनहरू सबै अनि राम्रो निस्किन्छ। किन भन्दा केन्द्र चाहिँ मन हो, मन चाहिँ ड्राइभर हो है। त्यही कारण मन राम्रो भयो भने अनि शरीरको काम कार्यहरू पनि राम्रो हुन्छ र त्यसद्वारा हामीले जीवनमा अनि सुख शान्ति पाउने चाहिँ निश्चित छ है। त्यसमा कुनै दोमन र शङ्का छैन। त्यही कारण यदि मन शुद्ध भयो भने चाहिँ अनि कहिले पनि हामीलाई चाहिँ सुखले साथ नछोड्ने चाहिँ उदाहरण राख्यो भने के हो त भन्दाखेरि आफ्नो छायाले आफ्नो साथ नछोडेको जस्तो हो है। हो, यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ। र त्यो बेलामा चाहिँ अनि बुद्धले के उपदेश दिनुभयो त भन्दाखेरि छुनम यिगी राङसिन्दे हिन्नी चोसिङ लाटो गल्ती हिन्नी रबदाङबे मरसम याङना जग्याङरो देला दि देवा थोप ठिमा योलवट मिगुर्सिन भन्नुभएको छ है। यतिखेर बुद्धले दिनुभएको उपदेश हो। छुनम यिगी राङसिन्दे, यो सबै धर्महरू, यो सबै संसार नै के हो, एउटा मनद्वारा रचित हो। हिन्नी चोसिङ लाटो, मन नै सबैको मूल हो अरे र अगाडि सबैभन्दा अगाडि मन नै जान्छ अरे, मन सबैको ड्राइभर जस्तो हो है। गल्ती हिन्नी रब्दाङबे मरासम याना चाहिँ, यदि हाम्रो मन शुद्ध मनले चाहिँ अनि भोलि पनि अथवा जुनसुकै कार्य गरे तापनि हो त्यो व्यक्तिलाई चाहिँ के हुन्छ, सुख प्राप्त हुन्छ। उदाहरण राख्यो भने अनि हाम्रो छायाले हामीलाई चाहिँ कहिले साथ नछोडेको जस्तो मन शुद्ध राख्ने, मन राम्रो भएको व्यक्तिलाई चाहिँ अनि सुखले कहिले पनि साथ छोड्दैन भन्नुभएको छ बुद्धले। एउटा हाम्रो के भन्छ धर्मशास्त्रहरूमा व्याख्या गरे अनुसार सम्बा साङ्ना सदा लम्याङ साङ सम्बा ज्ञान सदा लम्याङ ज्ञान थम्जे सेम्बा दल रागले तक्दु सेम्बा साङला बेबर जा भन्नुभएको छ नि त। यदि तपाईँको मन शुद्ध भयो भने अनि सदा लम्याङ साङ भने अब यो यसको व्याख्या गर्ने दुईवटा तरिका छ। एउटा बुद्धको 10 भूमि र 5 मार्गले व्याख्या गरेर जाने तरिका हुन्छ र अर्को हिसाबले चाहिँ मन शुद्ध भयो भने जहाँ बस्यो भने जहाँ गए पनि आफ्नो मार्ग, आफ्नो बस्ने ठाउँहरू सबै के हुन्छ, राम्रो हुन्छ, सुख शान्ति आउँछ। मन अशुद्ध भयो भने, मन नराम्रो भयो भने अनि जहाँ बस्यो भने जहाँ गयो भने दुःख नै आउँछ है। त्यही कारण सबै मनमा भर पर्ने भएकोले अनि सधैँ मन शुद्ध राख्नुहोस् भनेर हाम्रो शास्त्रहरूमा थाम्चे सेम्बा दाला रागले बेताक्दु सेम्बा साङला बेबर जा भनेर यसरी उपदेशहरू दिनुभएको छ। यो एकदम प्रभावकारी पनि छ। हो, त्यही कारण मन शुद्ध भयो भने आफू जहाँ बस्यो भने घर परिवारमा सुख शान्ति आउने, छरछिमेकी टोल होइन जहाँ बस्यो भने अनि सुख शान्ति आउँछ। सबैको केन्द्र मन हो र हामीले धर्म साधनाको हिसाबले हेर्दाखेरि पनि अनि बुद्धत्व प्राप्ति गर्नुको लागि पनि मन नै हो सबभन्दा ठुलो है। श्रद्धा आस्था भक्तिद्वारा चाहिँ अनि आफूले शरीर वचन मनको कार्य चाहिँ धर्ममा व्यस्तता गराउने है। हो, त्यही कारण यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यही कारण अनि बुद्धको मूल उपदेश भन्ने के भन्नु हो? शरीर वचन मनले कुनै प्रकारको अकुशल कर्म नगर्नु, शरीर वचन मनले जति सक्छ पुण्य सञ्चय गर्नु र यो मनलाई सधैँ शुद्ध राख्नु, त्यो नै बुद्धको उपदेश हो। हो, यो कुराले चाहिँ तपाईँहरूको मनमा राख्नुहोला। आज म तपाईँहरूलाई व्रहामण मत्त कुण्डलीको चाहिँ एउटा छोटो कथा बुद्ध विद्यमान हुनुभएको समयमा घटेको सत्य घटना सुनाएको छु। पक्कै पनि यो छोटो कथाले तपाईँहरूलाई केही न केही उपदेश प्राप्त भएको छ भन्ने आशा राखेको छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै ज्ञानमूलक बुद्ध विद्यमान हुनुभएको समयमा घटेको सत्य घटनाहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you. तपाईँहरूको दिन शुभ रहोस्।